देश कता यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। फागुन 21 को निर्वाचनको मिति नजिकै छ, तथापि यस अगाडिको निर्वाचनको जस्तो निर्वाचनको माहौल नदेखिएका कारणले अझै पनि चुनाव हुन्छ या हुन्न भन्ने कुरामा दल मात्र होइन कि आम जनता पनि दुविधामै रहेको परिस्थिति छ। केही राजनीतिक दलहरू निर्वाचनलाई केन्द्रित गरेर जुट्ने, समीकरण गर्ने खालको पहलहरू गरिरहेको अवस्था छ भने केही राजनीतिक दलहरू फुटको सङ्घारमा पुगेको अवस्था पनि छ। आफ्नै लागि जुट्ने र आफ्नै लागि फुट्ने राजनीतिक दलहरूले देशको लागि चाहिँ कति चिन्ता गरेका होलान् त? फागुन 21मै निर्वाचन भयो भने के होला, भएन भने देश कता जाला? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका नेता पूर्व मन्त्री देवेन्द्र पौडेल। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते, यहाँलाई पनि
ल, अब निर्वाचन आयो क्यारे, माहौल चाहिँ आएन निर्वाचनको है।
धेरै नमस्कार व्यक्त गर्न चाहन्छु।
योभन्दा अगाडि त यहाँहरूको दौडधुप धेरै नै हुन्थ्यो, अहिले त खासै केही छैन है। के निर्वाचन हुन्न भन्ने भित्रभित्रै थाहा भएर चुपचाप लाएर बस्या कि तयारी भइरहेछ कि के हुँदैछ मुलुकमा?
अनि यो निर्वाचन यहाँले भने जस्तै गाउँ गाउँमा जसरी निर्वाचनको माहौल हुनुपर्थ्यो, मान्छेहरूमा उत्सुकता, जागरुकता र आफ्नो जनप्रतिनिधिहरू छान्ने, आफ्नो मान्छे छान्ने जुन प्रकारको सक्रियता तदारुकता हुनुपर्थ्यो त्यो चाहिँ देखा परेको छैन। अलिअलि दलहरूले थोरै सिफारिस गरेका नामहरू फेसबुकमा देख्न पाइन्छ।
कारण के होला?
सिफारिस चाहिँ अधिकांश दलहरूले गरे, केहीले गर्दै पनि होलान्। त्यसबाहेक चाहिँ चुनावको ह्वात्तै जसरी वातावरण बन्नु पर्थ्यो, यो खास गरी समानुपातिक सूची पेश गरिसकेपछि त अरू थप वातावरण बन्नु पर्थ्यो, त्यो वातावरण नबनेर अलिअलि भय, आशंका, त्रास यत्रतत्र हुन्न कि के हुने हो कि भन्ने चाहिँ छ।
कारण चाहिँ के होला? कारण चाहिँ के होला त्यसको?
कारण चाहिँ अब अलिकति सुरुको चरणमा देशका प्रमुख पहिलेका दलहरू, पुराना नयाँ भन्दा पनि पहिलेका दलहरू बाहेक चुनावको वातावरण बनाउन खोजियो, त्यसले पनि एउटा आशंका पैदा भयो। जस्तो नेकपा एमाले लामो समयसम्म चुनावको निम्ति तयारी भएन, संसद पुनर्स्थापनाको कुरा गरिरह्यो। नेपाली कङ्ग्रेसले पनि संयुक्त रूपमा पनि फरक पनि संसद पुनर्स्थापनाको कुरा उहाँले गर्नुभयो। हाम्रो दलले त सुरुदेखि नै चुनाव भनेको प्रष्टै भनेका छौँ हामीले, सुरुदेखि नै झन् अस्थिरता बढ्छ, चुनावतिर जानुपर्छ, संसद पुनर्स्थापना त अदालतको कुरा त हो, विरोधी त हामी होइनौँ, तर त्यसले समस्या हल गर्दैन। त्यसो भएर चाहिँ ताजा जनादेशमा जानुको विकल्प छैन भनेर हामीले भनेका थियौँ।
काङ्ग्रेस एमालेका कारणले माहौल बनिरहेको छैन।
अब काङ्ग्रेस एमाले अलिअलि चाहिँ उहाँहरूले जस्तो कैदीबन्दीहरू, हतियारहरू, अब त्यसपछि परिस्थिति के हुने हो कसो हुने हो भन्ने आशंका चाहिँ व्यक्त गरिरहनु भएको र संसद पुनर्स्थापना निम्ति अदालत पनि संयुक्त गएको हुँदाखेरि कतै कतै चुनाव हुन्न कि भन्ने आशंका चाहिँ पैदा भएको महसुस हुन्छ।
अहिलेको समय बिन्दुमा तपाईँलाई चाहिँ के लाग्छ, चुनाव हुने सम्भावना कति प्रतिशत, नहुने सम्भावना कति?
चुनाव त करिब करिब चाहिँ 80% चुनाव हुने दिशातिर गइसक्यो, किनभने निर्वाचनमा प्रत्यक्ष र समानुपातिक दुईटैको चाहिँ समान हैसियत मान्छ।
80%।
समानुपातिक निर्वाचन प्रणालीको बन्द सूची दलहरूले पेश गरिसके समयावधिमा, त्यो पनि निर्वाचन प्रक्रियामा राज्य प्रवेश गरेको रूपमा बुझ्नुपर्छ। प्रत्यक्षको 6 गते छ, माघ 6 गते सूचना सार्वजनिक भएको छ। त्यसबाहेक चाहिँ निर्वाचन अधिकारी तोक्नेदेखि लिएर मतपत्र छाप्नेदेखि लिएर प्राप्त गरेका सूचनाका आधारमा म्यादी प्रहरीहरू सुरक्षाको निम्ति भर्ना गर्ने कुरादेखि लिएर अब यी सबै कुराहरू हेर्दाखेरि चाहिँ देश त करिब करिब चुनावको प्रक्रियातिर प्रवेश गरेको देखिन्छ।
भर्नाको प्रक्रिया सुरु भएको छ।
सरकारले पनि करिब करिब चुनावको चाहिँ मसक्कै तयारी गरेको र निर्वाचन आयोगले सहयोग गरेको हामी देख्छौँ। त्यसो भएर चुनाव हुने दिशातिर गएको म देख्छु।
तर माहौल बनाउने एउटा दल चाहिँ आफ्नै विशेष महाधिवेशनमै अल्झिराखेको छ। हिजोको विघटित प्रतिनिधि सभाको सबैभन्दा ठुलो राजनीतिक दल नेपाली कङ्ग्रेस अहिले पनि चुनाव केन्द्रित हुन सकिराखेको छैन। विशेष महाधिवेशन हुने सम्भावना बढिराखेको छ र विशेष महाधिवेशन भयो भने फुट्छ भनेर संस्थापन पक्षको आजै भूराजनीतिक विषयले पार्टी फुट्ने भयो भन्ने उनीहरूको विश्लेषण अवस्था गरेको अवस्था छ, होइन? हुन त पार्टी फुट्दा यहाँलाई फाइदै होला, फेरि चुनाव जितिन्छ कि फुट्दा भन्ने होला।
अनि यो देशको यस्तो विषम परिस्थितिमा फुटोस् र हामीले फाइदा लियौँ भन्ने पक्ष हामी छैनौँ। म तपाईँलाई प्रश्न राख्न चाहन्छु, नेपालको पछिल्ला पहिलेका पनि आन्दोलनमा भूमिका निर्वाह गरेको, खास गरी परम्परागत लोकतन्त्रको पक्षमा उभिएको नेपाली कङ्ग्रेस पार्टी आन्तरिक कलहमा फस्नुले पनि तपाईँलाई भने प्रश्नहरूको उत्तर चुनाव के हुन्छ भन्ने प्रश्न छ। उनीहरू मसक्कै चाहिँ चुनावतिर संस्थागत रूपमा नलागेको स्थिति छ। अब कहीँ कतै चाहिँ काङ्ग्रेस फुट्दा कम्युनिस्टलाई फाइदा होला वा अहिले नयाँ निक्लेका दलहरूलाई फाइदा होला भन्ने आंशिक चाहिँ कुरा हो, त्यसरी सोध्नु हुँदैन। देशको अहिलेको विषम परिस्थितिमा काङ्ग्रेस जस्तो पार्टी सग्लै रहेर सम्हालेर अब नफुटोस् भन्ने हाम्रो अपेक्षा छ।
काङ्ग्रेस चाहिँ के फुट्ने नै भयो, के हुने भयो?
जहाँसम्म लाग्छ फुट्दैन, मेरो अनुमानमा नै यस्ता झैझमेलाहरू बेहोर्दै आएको स्थिति हो।
तर 2059 असोज 5 मा जस्तै
काङ्ग्रेस एकपटक फुट्यो र फुटेको चाहिँ पक्षको नेतृत्व गरेका शेरबहादुर देउवाले लामो समय फेरि संस्थापन पक्ष भएर सम्हालेको एउटा पृष्ठभूमि छ।
नफुटोस् पनि किन चाहन्छौँ भने हामी वामपन्थीहरू चाहिँ जुट्ने र फुट्ने लामो चक्रबाट राज्यले के प्राप्त गर्यो त, कार्यकर्ताले के प्राप्त गर्यो त, काङ्ग्रेस पनि फुटेर चाहिँ के प्राप्त गर्लान् त? एक सिट दुई सिट कतिपय ठाउँमा 5-7 सिट चाहिँ वामपन्थीको बढी आउला अथवा रासोपाको आउला अथवा अरू कोही दलको आउला, त्यो तात्विक विषय होइन। तात्विक विषय भनेको त अहिलेको देशको राष्ट्रियता, त्यसको सार्वभौमिकता, त्यसको अखण्डताको रक्षा गर्दै यो संविधान गणतन्त्र पक्षधरहरू एकठाउँ भएर अझ त्यसको कहीँ न कहीँ त्यसको ठुलो दल भएर योभन्दा पहिलेको निर्वाचनमा देखा परेको हुँदाखेरि काङ्ग्रेसले समयले लिड गर्दा पो देशलाई चाहिँ कहीँ न कहीँ फाइदा होला त। त्यसो भएर हाम्रो चाहिँ तपाईँलाई फाइदा होला भनेर जसरी सोध्नुभएको छ, नाफा र चाहिँ घाटा फाइदा भन्नुभन्दा पनि देशको अहिलेको विषम परिस्थितिमा काङ्ग्रेस जस्तो दल चाहिँ नफुटिकन सग्लै रहेर निर्वाचनमा जानु राम्रो हुन्छ।
तथापि दलहरूको इतिहास अभ्यास नजिर हेर्दा चाहिँ आफ्नो लागि के हुन्छ, आफ्नो गुटको लागि के हुन्छ र अन्तत धेरै ठुलो सोचिहाल्यो भने आफ्नो दलको लागि के हुन्छ भनेर जुट्ने र फुट्ने रहेछन् क्या, होइन?
अब यो चाहिँ आदर्शको हिसाबले हेर्दा त नगरे हुन्थ्यो भन्ने चाहना छ, तर वस्तुगत यथार्थताले तितो यथार्थ यही हुँदै आएको छ।
तितो यथार्थ यही हो।
त्यसलाई सजाय दिने ठाउँ भनेको निर्वाचन हो। दलहरू तिमीहरू धेरै फुट्यौ, धेरै जुट्यौ, त्यस कारणले फ्रेस मान्छेलाई जिम्मेवारी दिनुपर्छ।
अब निर्वाचनमा जाँदा जुटेर गइदिने क्या। सुन्नु न, तपाईँहरू पनि निर्वाचनको एउटा खालको समीकरण गरेर गएको हो नि पहिला पनि, होइन? अहिले पनि त्यो तयारी भइराखेको थियो अरे क्या अरे, काङ्ग्रेस एमाले मिल्ने भए अब नेपाली कम्युनिस्ट पार्टीलाई चाहिँ त्यहाँबाट अलिकता अवसर पाइकन तपाईँहरू चाहिँ फेरि आत्तिनु भयो होला, अब जुटेर जानु पाए भए केही सिट पाइन्थ्यो होला।
अनि आत्तिया छैनौँ हामीले, हाम्रो मिस्टेक भयो भने हाम्रो अब हिजो आज पनि हाम्रो समीक्षा छ। हामीले चाहिँ जसरी गठबन्धन निरन्तर गऱ्यौँ, गठबन्धन गर्दाखेरिका कतिपय ठाउँमा जित्नको निम्ति सहजता भयो होला, तर कतिपय ठाउँमा मतको सुरक्षा गरेर पार्टी बनाउने हिसाबले चाहिँ उम्मेदवारहरूलाई देशभरि प्रतिरक्षा गर्ने, आफ्नो मतको चाहिँ रक्षा गरेर अगाडि बढ्ने हिसाबले गठबन्धन त्यति शोभनीय बनेन। त्यसो भएको हुँदाखेरि हामी काङ्ग्रेस र एमालेको गठबन्धन भयो भने पनि जनताले त्यसलाई सहज र स्वीकार गरेर सरलैको मत जस्ताको त्यसरी ट्रान्सफर हुँदैन।
अहिले आएर बुझ्या हो यो?
सुशीलजी, तपाईँ भ्रम नहुनु, अहिलेको परिस्थिति फरक छ, अहिलेको परिस्थिति फरक छ र धेरै धेरै कार्यकर्ताहरू हो, त्यही भन्दैछु, धेरै कार्यकर्ताहरू पनि दल छोड्ने र अर्को दलमा जाने, कोही कता मिसिने, कोही कता सहभागी हुने, निरन्तर यो चक्र चाहिँ चलिरहेको छ अहिले पनि।
हो? होइन, मत कार्यकर्ताको मत आउँछ नि त।
यी सबै चाहिँ परिघटनाले के देखाउँछ भनेदेखि काङ्ग्रेस एमाले मिल्दा बित्तिकै चाहिँ सर्लक्कै चाहिँ तल भएको सङ्गठन सबै चाहिँ सङ्गठनका मान्छेले मत हाल्छन्, जनता त्यसको वरिपरि लाग्छ भन्ने वातावरण चाहिँ देशमा छैन।
64मा यहाँले तत्कालीन अवस्थामा नेकपा माओवादीले फाइदा लिए जस्तो अब नयाँहरूले यो फाइदा लिँदैछन् अब अहिले भन्ने छ नि।
अब शुभकामना छ। अब अलिअलि यसो हेर्दा सुन्दा चाहिँ नयाँहरूप्रति जनताको कहीँ न कहीँ कतै न कतै पुराना पार्टीहरूमा भन्दा कहीँ न कहीँ चाहिँ आकर्षण पैदा भएको जस्तो देखिन्छ। अब मत नहेरिकन त भन्न सकिँदैन। अब नयाँले पनि स्पष्ट विचार, दृष्टिकोण, लक्ष्य, उद्देश्य अगाडि सारेको त म देख्दैन, पढ्नै पाइए छैन केही नै, सुनिएकै छैन, खालि पुरानालाई गाली गर्ने, यिनले गरेनन् भन्ने बाहेक चाहिँ होइन।
आइरहेको छ सामाजिक सञ्जालमा, हामी यसो गर्छौँ उसो गर्छौँ, म आएँ भने यसो गर्छु,
त्यो चाहिँ देश कस्तो बनाउनुहुन्छ त उहाँहरूले, कहाँ त्रुटि रह्यो, कस्तो बनाउनुहुन्छ भन्ने कुरा उहाँहरूले चाहिँ अगाडि सार्नुभएको त छैन। तर जनताको ठुलो हिस्साको चाहिँ अलिकति पुराना दलहरूले गरेनन्, केही न केही नयाँतिर जानुपर्छ, अलि युवा पुस्तातिर जानुपर्छ भन्ने चाहिँ माहौल बनेको छ। तर अब नयाँको पनि सबै प्रकृति निर्वाचनको प्रसङ्गमा पेस गरेको बन्द सूची सुन्नुहोला, त्यसमा व्यक्त भएका मान्छेहरू, त्यहाँ सहभागी भएकाहरू, त्यसले एकदम चाहिँ तपाईँको हास्यात्मक चाहिँ चरित्र प्रस्तुत गर्यो।
समानुपातिक उम्मेदवारहरू होइन, तपाईँहरूभन्दा फरकै रहेनछन् नि उनीहरू पनि।
हामी जत्तिकै पनि रहन्छन्, फरकका कुरा नगर्नु न। हामीले त कमसेकम एउटा नर्म्सभित्र बस्छौँ, जस्तो हामीले पहिलेका कसैलाई पनि नदिने भन्यौँ, हामीले समावेशी समानुपातिक, त्यो त समानुपातिक भनेको त उत्पीडित वर्ग समुदायले जसले प्रतिस्पर्धा गर्न सक्दैन त्यो समुदायको पनि राज्यको चाहिँ निर्णय गर्ने ठाउँमा पुर्याउँ भनेर संविधानमा लेखेको हो नि।
त्यो त कसरी?
त्यता नखोजेर ठुल्ठुला धनाढ्यहरू, व्यवसायीहरू, व्यापारीहरू चाहिँ कता कता चाहिँ खोज्दै हामीले खोजेका छैनौँ।
तपाईँहरूले सुरु गरेको त हो नि, किन होइन?
तपाईँले देखाउनु न एउटा चाहिँ उदाहरण, हामीले कहाँ चाहिँ व्यापारी व्यवसायीहरूले खोज्दै हामीले हिँडायौँ।
ल कतिवटा देखाइदिउँ म। तपाईँहरू नेकपा एमालेसँग मिल्दै गर्दा होइन, नेपाल कम्युनिस्ट पार्टी हुँदै गर्दा, ठुलो दल हुँदै गर्दा कस्ता कस्ता व्यक्तिहरू समानुपातिक नामै कति भनिरहँ, त्यही कारणले गर्दा व्यक्तिगत आग्रह पूर्वाग्रह सान्ने काम हुन्छ हामीमाथि पनि होइन।
अनि तपाईँले हेर्नुभयो भने पनि अहिलेको चाहिँ त्यही भएर त्रुटि कमी कमजोरी हाम्रा नै छन् भनेका छौँ। तर म प्रश्न के भन्न चाहन्छु भनेदेखि कम्पेरिटिभली अहिलेको बन्द सूचीमा कम्पेरिटिभली किन होइन, पत्याउन त यस्तो हो, पत्याउन छोडेनन् भन्ने कुरा त चुनाव आउनु बाँकी छैन त।
गर्नुभयो होला, तर पत्याउन छोडिसकेपछि गर्नुभयो। अब तपाईँहरूलाई
चुनावमा जनताले लाइन लाएर भोट हालेपछि थाहा हुन्छ।
कति ल्याइएला, 10, 12, 15 सिटसम्म आउला है नेपाली कम्युनिस्ट पार्टीको देशैभरि प्रत्यक्षमा।
अब त्यो चाहिँ तपाईँको अनुमान होला, तपाईँको अरू कसैको के अनुमान होला, तर हामी चाहिँ देशको राष्ट्रिय राजनीतिमा प्रभावकारी भूमिका निर्वाह गर्ने हैसियतमा हामी आउँछौँ।
यहाँहरूको चाहिँ अनुमान कति छ,
हाम्रो मत बढ्छ, हाम्रो समानुपातिकमा नि मत बढ्छ, प्रत्यक्षमा नि हामी चाहिँ एक दुई ठाउँमा मान्छेहरूले पहिलेदेखि नै परिचित गरेका ठाउँमा हामी सबै मिल्लान् र हारौँला, तर कतिपय ठाउँमा फेरि हामी सक्दो जित्छौँ।
कतिसम्म? मलाई सिटकै यसो आङ्कलन गरिन्छ नि त, निर्वाचन भनेको त आङ्कलन हो नि।
र त्यस्तो चाहिँ गणित पेश गर्न सक्ने स्थितिमा न तपाईँ हुनुहुन्छ, न म छु, न दलका कोही लिडरहरू छन्।
छैन, मैले त गर्ने नि, तपाईँहरूको 10 देखि 20, 20 अलिक बढी भने कि
तर नेपाली कम्युनिस्ट पार्टी चाहिँ तपाईँ ज्योतिषी हुनुहुन्छ र 10 सिटले जित्नुहुन्छ भनेर र हेरेपछि त थाहा होला नि त।
होइन, हामी पनि त हेरेर हुन्छ नि त कहाँ कहाँ के के भइरहेछ होइन।
त्यसोपछि चाहिँ हामीले भन्नु जे होस् देशको राष्ट्रिय राजनीतिमा प्रभावकारी भूमिका, गणितीय भूमिका पनि निर्वाह गर्ने गरी हामीले निर्वाचनमा परिणाम ल्याउँछौँ।
चौथौँ या पाँचौँ दल भन्ने स्थितिमा छ नेपाली कम्युनिस्ट पार्टी।
त्यो तपाईँको अनुमान होला,
देशभरबाट यसो सर्वेक्षण सरसर बुझ्दाखेरि हाम्रा खबरदाताहरूले भन्छन् क्या, त्यहाँको अवस्था हेर्दाखेरि त्यो स्थिति हो। अब त्यो स्वीकारेर गरे भइहाल्यो नि त। तपाईँहरू के छ अब यो एक समीकरणको विषय कहाँ कहिलेसम्म
स्वीकार्ने छौँ नि त। अहिले नै पहिले नै चाहिँ तपाईँहरू पाँचौँ हुन्छ तपाईँले भनेर स्वीकार्ने कुरा भएन नि।
होइन, यथा होइन, पहिलो नै हुने प्रयास गर्नुहोस् न तपाईँहरू, शुभेच्छा छ।
जनताले मत दिइसकेपछि हामी पहिले हुने प्रयास गर्दैछौँ त, हामी पहिले हुने प्रयास गर्दैछौँ।
त्यो प्रयास चाहिँ समीकरण गरेर कि होइन, समीकरण गरे कि नयाँ नेतृत्व नयाँ नीति
देशभरि ठुल्ठुला सभाहरू हामी एक्लै छौँ सुशील, हामी एक्लै छौँ, एक्लै प्रतिस्पर्धा गर्छौँ। यसको अर्थ गठबन्धनै चाहिँ चुनाव तालमेल गर्दैनौँ भन्ने कुरा त होइन।
कहाँ एक्लै हुनुहुन्छ? 10-12 मिले होइन अस्ति भर्खर 10-12
मिले भन्न खोजेको त पार्टी एकता भयो नि, पार्टी एकता भयो।
हो नि त।
हामी पार्टी एकताको प्रसङ्गमा त अरूसित पनि हामी एकता गर्छौँ, तर चुनावी गठबन्धनमा त्यति धेरै रुचि हाम्रो छैन।
2 जना भएको दल 3 जना भएको दल ल्याएर
दुईजना पनि त हुने त, ल्याउनु त पऱ्यो नि त पार्टीमा।
होइन, रुचि त काङ्ग्रेस एमाले टेरेन नि त तपाईँहरूलाई ल्याउँदा, अनि प्रयास त भएन भने चुनावी गठबन्धनका लागि प्रयास भयो भने काङ्ग्रेस एमालेसँग यहाँहरूको
होइन, प्रयास हामीले राष्ट्रिय सभाको चुनावको लागि प्रयास गरेको कुरा साँचो हो, तर प्रतिनिधि सभाको चुनावको लागि हामीले प्रयास गरेका छैनौँ, भ्रम नहुनु होला।
अब गर्ने हो,
राष्ट्रिय सभाको निम्ति हामीले ल मिलेर जाउँ भन्ने प्रसङ्ग चलेको हो। उहाँहरूले चाहिँ मतभारका आधारमा पनि दिन तयार नभएपछि हामीले बढी मागे नि होइन, कम मागे नि होइन, जति मतभार छ मतभारका आधारमा ल मिल्ने हो भने सिट बाँडफाँड गरौँ भन्दा उहाँहरूले चाहिँ हुँदैन भनेपछि ल हुँदैन भने तपाईँहरू एक्लै जानुहोस्, हामी पनि एक्लै चाहिँ आफ्नो मतको रक्षा गर्छौँ भन्यौँ हामीले। तर प्रतिनिधि सभाको चुनावको निम्ति कुनै पनि प्रकारको कसैसँग गठबन्धनको कुरा भएको छैन।
अब होला नि त, समय बाँकी छ नि त, सकिन्न।
समय बाँकी छ, तर अब मैले बुझेअनुसार हामी आतुर भएर फेरि पनि काङ्ग्रेस एमाले मिल्ने प्रसङ्ग चलेको छ, फेरि उहाँहरूसित मिलेर चुनावमा जाने हाम्रो त्यस्तो कुनै पनि तयारी छैन। हामी एक्लै प्रतिस्पर्धा गर्छौँ।
तिनटै दल मिल्यो भने चाहिँ के हुन्छ?
केही हुँदा राम्रो हुन्छ, मिल्यो भने के भयो त?
कसका लागि राम्रो हुन्छ?
मिलेपछि चाहिँ देशका होइन तिनवटा दल मिलेर चुनावमा जान्छौँ भन्छन् भने हाम्रो दल त अहिले मिल्ने छैन होइन।
राष्ट्रको लागि राम्रो हुन्छ? निर्वाचन पूर्वको गठबन्धन अहिले पनि ठिकै हो जस्तो लाग्छ यहाँहरूलाई
काङ्ग्रेस अहिले बढी चाहिँ छलफल चलेको होइन, काङ्ग्रेस र एमालेको गठबन्धनको प्रसङ्ग चलेको छ, उहाँहरू चाहिँ बस्नु पनि भएको छ। कता कता चाहिँ न्युजमा नि सुनियो, हामीले यति सिट यति सिट ल चाहिँ नेपाली कम्युनिस्ट पार्टीले यति सिट छुट्याएको अरे भन्ने पनि हामीले सुन्यौँ। तर औपचारिक अफिसियल रूपमा प्रस्तावित र चाहिँ तयारी भइरहेको प्रतिनिधि सभाको प्रसङ्गमा हाम्रो दल चाहिँ कसैसँग गठबन्धन गर्ने भनेर वार्ता गरेको छैन आजको मितिसम्म।
आजको मितिसम्म? अब गर्ने तयारीमा होला नि त। हेर्दै जाँदा चुनावी माहौल नयाँहरूको पोल्टामा जान्छ कि भन्ने,
गऱ्यौँ हिजो चाहिँ नेपाल नेकपा मसालसँग गऱ्यौँ, म पनि थिएँ। तपाईँलाई म भन्न चाहन्छु त्यस्ता दलहरूसँग हाम्रो कुराकानी भएको छ।
त्यही त नामै नसुनेका छिटपुट भोट भएकाहरूसँगको समीकरण गठबन्धनले आम जनतालाई प्रभाव पार्ने गरी के गर्न सक्छ नेपाली कम्युनिस्ट पार्टीले? के भने प्रभाव परिवर्तनै हुने गरी, परिणाममै परिवर्तन हुने गरी
अब त्यो चाहिँ तपाईँले भने जस्तै अरूले पनि के गर्छन् हेर्न बाँकी होला नि। दलले जनतामा जाने प्रतिस्पर्धा गर्ने टाइम चाहिँ नेपाली कम्युनिस्ट पार्टीले पनि खुला तरिकाले आफ्नो उम्मेदवार लिएर जनतामा जान्छ। 12औँ बनाइदिएछ, 15औँ बनाइदिएछन् जनताले पनि त स्वीकारौँला नि।
होइन। हामी अझै पनि के देखिरहेका छौँ भने तपाईँहरू नीतिमा परिवर्तन गरेर देश सुहाउँदो हामी यो कार्यक्रम ल्याउँछौँ भनेर अहिलेको जल्दो बल्दो समस्यालाई समाधान गर्ने खालको वैकल्पिक कुरा दिएर भन्दा पनि तपाईँहरू गठबन्धन गरेर समीकरण गरेर को कोसँग चोचोमोचो जोडेर मात्रै निर्वाचन जित्ने रणनीति बनाइरहनु भएको छ क्या।
पहिलो बनाइदिएछन् भने तपाईँले स्वीकार्नु पर्ला, अरूले स्वीकार्नु पर्ला।
दुःखद स्थिति त यो हो नि त।
अब जित्छौँ यिनले गरेनन् भन्नेहरूले किन गराए त गठबन्धन? यसको विरोध नगरौँ न सुशीलजी।
ल अब
उनीहरू नडराएको भएदेखि त जो जो दल थिए चाहिँ किन रातारात चाहिँ 3 बजे तपाईँले समाचार सुन्ने गरी चाहिँ मिलेर हस्ताक्षर किन गर्नु पऱ्यो त? डर त उनीहरूलाई नि होला नि, होइन?
त्यसो भए उनीहरू पनि खराब रहेछन्, हामी त झन् खराबै हौँ भनेर स्वीकारोक्ति हो यो।
खराब भने त्यो यो चाहिँ दलहरूको चरित्र हो। त्यो नजिकको भारतमा पनि चाहिँ गठबन्धन गर्छन्, बङ्गलादेशमा गठबन्धन गरे, कतिपय अरू देशमा पनि गठबन्धन गर्छन्। त्यसो भएर गठबन्धन चाहिँ किन गरियो, देशले के फाइदा हुन्छ भन्ने भन्दा पनि होइन, भन्दा पनि अब गर्नेहरूलाई हामीले चाहिँ विरोध गरेका छैनौँ, मिलेर गए राम्रै हुन्छ।
हामी त प्रश्न गरेको गरेकै छौँ त्यो विरुद्धमा, हेर्नुहोस् है। होइन, दार्शनिक हिसाबले, सैद्धान्तिक हिसाबले, राजनीतिक नैतिकताको हिसाबले त्यो अनैतिक त हो।
अब अनैतिक त नभनौँ तपाईँको शब्दमा होइन, अनैतिक चाहिँ नीतिशास्त्रले त्यो भन्दैन, तर के भन्छ भने अलग अलग दलहरूले चाहिँ इमान्दारितापूर्वक आफ्नो पोजिसन के हो, प्रतिस्पर्धा गर्ने कुरा सहज शोभनीय हुन्छ, गठबन्धन गर्ने कुरा संसारभरि नै अनैतिक हो, नेपालमा नै अनैतिक हो भन्ने कुरा त नैतिकहीन मानिन्छ क्या त्यसलाई।
यति त स्वीकार्नुहोस् तपाईँ जतिको नेताले, राजनीतिक अनैतिकता त हो। निर्वाचन पूर्वको गठबन्धनले नस्वीकार। अब होइन मैले भने चाहिँ निर्वाचनमा आफ्नो यथास्थिति लिएर जनता कहाँ गइसकेपछि पछि सरकार निर्माणका निमित्त गठबन्धन हुनु राजनीतिमा अहिलेको स्थितिमा स्वीकार्यता प्राप्त गरेको छ त्यसले, होइन?
अनैतिक भनेको नैतिकता नभएका मानिन्छ, त्यो चाहिँ मलाई लाग्दैन।
अनि के गर्ने के त?
स्वीकार्य नै हुन्छ। तर निर्वाचन पूर्व नै सिन्डिकेट लादेर
म तपाईँलाई भन्छु कि चुनाव घोषणा छ, चुनावमा चाहिँ निर्वाचन आयोगले बनाएको हुन्छ, तपाईँहरू गठबन्धन गर्न सक्नुहुन्छ भनेर चाहिँ संयुक्त चुनाव चिन्हमा दलहरू मिलेर आउँछन् भन्ने पनि निर्वाचन आयोगले कानुन बनाएको छ, संविधानमा पनि त्यो कुरा छ, कहीँ कतै पनि मिल्नै नपाइने भन्ने नभएको हुँदाखेरि अनैतिक चाहिँ हुँदैन।
ठिक छ, कानुनी कुरा एउटा होला, व्यवहारिक
तर तपाईँले भनेको कुरामा के म सहमत छु भने दलहरूले आफ्नो आफ्नो पोजिसन जे हो त्यही चाहिँ प्रतिस्पर्धा गरे हुन्छ भन्ने कुरा चाहिँ मान्न सकिन्छ, तर गठबन्धनै गर्नु मिल्नु नै अनैतिक भयो भन्ने चाहिँ मलाई लाग्दैन।
भनेको फागुन 21 मा निर्वाचन भयो भने नेपाली कम्युनिस्ट पार्टी कसैसँग पनि गठबन्धन नगरिकन एक्लै जान्छ।
नेपाली कम्युनिस्ट पार्टी तपाईँले सोचे भन्दा चाहिँ मैले आत्मरति भएर भन्न खोजेको होइन, हामी सुधारमै छौँ, देशभरि कार्यक्रम गर्न तपाईँलाई हेर्नुभयो, त्यत्तिकै आएका मान्छेहरू होइनन्। तर फेरि पनि हाम्रा कतिपय सङ्गठनात्मक स्थिति कतिपय कुरा मिलाइयो भने काङ्ग्रेस एमाले मिल्नुभयो भने पनि पहिलो दोस्रो दल त हिजोको मतका आधारमा, आजको होइन, हिजोको मतका आधारमा उहाँहरू हो, लोकप्रिय हुनुभएछ भनेर अहिले चाहिँ तिनवटा चारवटा दलहरू दल व्यक्ति मिलेर हस्ताक्षर गर्नुभएछ, उहाँहरूको पनि आउन बाँकी छ। यी सबैको बिचमा हामी प्रतिस्पर्धा गरेर देशको राष्ट्रिय राजनीतिमा प्रभावकारी भूमिका निर्वाह गर्न सकिने ठाउँमा हामी पुग्छौँ।
तर हुन त तपाईँहरू मिल्ने अथवा फुट्ने भन्ने कुराको निर्णय त भू राजनीतिले गर्दो रहेछ होइन। आज काङ्ग्रेसले त्यही भनिरहेको छ, नेपाली कङ्ग्रेस फुट्दैछ, भू राजनीतिक कारक हो भनिरहेको अवस्था छ। अब निर्वाचन हुने कि नहुने पनि भू राजनीतिले निर्णय गर्दैला बाहिरबाट होइन।
अब त्यो चाहिँ हुनु हुँदैन, दुर्भाग्य हो। यदि नेपाली काङ्ग्रेसको हकमा तपाईँले भन्नुभएको राजनीतिक कारणले नेपाली काङ्ग्रेसको विवाद भएको भन्ने कुरा साँचो हो भने, हो त्यो साँचो हो भने दुर्भाग्य हो।
संस्थापन पक्षको आजको बैठकको विश्लेषण हो यो।
नेपालका पार्टीहरू आफै चल्न पाउनुपर्छ, चाहे गठबन्धन होस्, चाहे टुट होस्, चाहे फुट होस्, चाहे सिङ्गल होस्, देशको चाहिँ राजनीतिक विषयमा डिसिजन गर्ने अथोरिटी सार्वभौम राष्ट्रको हिसाबले हाम्रै देशका दल पार्टी, हाम्रो देशकै आन्तरिक मामिलासित सम्बन्धित चाहिँ स्टेक होल्डरहरूले त्यसको निर्णय गर्ने अथोरिटी राख्नुपर्छ। बाहिरको चलखेल भयो भनेदेखि चाहिँ गम्भीर प्रश्न हुन्छ। देशभक्तहरू झन् तपाईँले भने जस्तै झन् चाहिँ महागठबन्धनमा एक ठाउँ हुनुपर्छ, त्यस्तो स्थिति पैदा भयो यदि हो भने।
महागठबन्धन नै गर्नुपर्छ।
देशको अवस्थै चाहिँ राष्ट्रियता सार्वभौमिकता खतरामा पऱ्यो भनेदेखि त देशभक्तहरूले महागठबन्धन गर्नु पर्यो।
तर होइन, जुटाइदिने काम पनि गर्छ नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले केही न केही हदसम्म गठबन्धन गरेर जाने नै नीतिमा उत्तर छ भन्ने सुनिन्छ। फेरि
कहिले गरे होइन उत्तरले, त्यो पनि भ्रम नराख्नु होला।
छैन,
शुभेच्छा प्रकट गरेको हो, कम्युनिस्टहरू मिलिदिनुहोस् भने हो, तर यहाँ आएर जुटो केर भनेर नफुटिदिनुहोस् भन्ने चाहना उहाँहरूको होला। त्यो चाहना चाहिँ होइन, त्यो चाहना अरूको पनि छ।
तर तपाईँहरूको चाहना मिल्यो भने त उताको चाहना फेरि सही नै हुन्छ नि त।
तर तपाईँले भने जस्तै हामी यति चाहिँ कुरा बुझ्छौँ कि नेपाल जस्तो देशमा एकातिर दक्षिणतिर छिमेकी मित्र राष्ट्र शक्तिको रूपमा उदाउँदै गएको भारत छ, त्यसै गरी शक्तिको रूपमा उदाइ गएको एक हातले उदाइसकेको चीन छ। छिमेकी यी दुवै देशलाई सुमधुर सम्बन्धमा राखेर देशको राष्ट्रियता सार्वभौमिकतालाई हामीले उचो राख्न सक्यौँ भने मात्रै अगाडि बढ्न सकिन्छ। कसैको पिछलग्गु भयो भनेदेखि गम्भीर चाहिँ देशको सार्वभौमिकतामाथि खतरा पर्न सक्छ। न उत्तर न दक्षिण कसैसित पनि पिछलग्गु हुने होइन हामी।
उत्तर र दक्षिण मात्रै छैन नि त, अर्को छ फेरि पश्चिम छ।
होइन, अर्कोको पनि छ, अर्कोका इन्ट्रेस्टहरू उत्तर र दक्षिणलाई प्रभाव पार्नको निम्ति, सुशीलमा यो सेन्टेन्स क्लियर गरिदिनुहोस्, उत्तर र दक्षिणलाई आफ्नो प्रभावमा राख्नुको निम्ति कतै हाम्रो देश, कतै हाम्रो चाहिँ सार्वभौमिकता धरापमा पर्छ कि भन्ने खतरा छ।
तर अर्कोको दबाब
त्यो विषयमा नेपालका पार्टी मात्रै होइन, नागरिक समाज, देशभक्त, सेना, प्रहरी सबैले चाहिँ गम्भीरतापूर्वक मूल्याङ्कन गरेर चाहिँ यो विषयमा एक ठाउँमा हुने वातावरण बनाउन जरुरी छ।
भेनेजुएला प्रकरण पछाडि यो विषय झन् संवेदनशील हुँदैछ।
स्वाभाविक हो, सोच्नै नसकिने, कल्पनै गर्न नसकिने अर्को देशको सार्वभौम सत्ता भएको चाहिँ देश संयुक्त राष्ट्रसङ्घको चाहिँ सदस्य हो। त्यो देशमा चाहिँ अर्को कुनै शक्ति राष्ट्रको देशले गएर त्यहाँको चाहिँ निर्वाचित एक हिसाबले राष्ट्र प्रमुखलाई ठाडै लिएर जाने र चाहिँ मुद्दा लगाउने अझ आफ्नो देशमा लिएर गएर यो चाहिँ सोच्न र कल्पना गर्न पनि सकिँदैन।
त्यो त गलत हो। तर यहीँनिर प्रश्न सोच्नुपर्ने प्रश्न चाहिँ त्यसरी आफ्नो मुलुकको राष्ट्रपतिलाई त्यसरी गरेर लैजाँदाखेरि जुरुक्कै खै त उठ्या त्यो देशका जनता, खै त निर्वाचनमा मत हाले जनता जुरुक्कै किन उठेनन्?
होइन, त्यो चाहिँ पक्नु होइन। मैले तपाईँलाई के भन्न चाहन्छु भने यो जुन जुन कुरा हुँदैछ यसले चाहिँ सम्भवतः जुन विषयले अमेरिकन साथीभाइहरूले, अमेरिकनहरूले चाहिँ ट्रम्पको नेतृत्वमा गतिविधिहरू, क्रियाकलापहरू चाहिँ अगाडि बढाउँदैछन्, यसले स्वाभाविक रूपमा वर्ल्डभरि नै अमेरिका विरोधी मोर्चा बनाउँछ।
होइन, ठिक छ, मैले सोधेको चाहिँ घरेलु राजनीतिक कुरा गरौँ न।
त्यो नहोस् भन्ने चाहन्छ।
निर्वाचित राष्ट्रपतिलाई त्यसरी पक्राउ गरेर लैजाँदाखेरि भेनेजुएला जुरुक्क किन उठेन?
अनि विरोधको सूचना त स्वर त छ त, त्यहाँ उठिरहेको त छ।
त्यहाँ त उत्सव मनाइराखेको अवस्था छ।
होइन, उत्सव त त्यही गराउनको निम्ति होइन, त्यही उत्सव कसैले उचाले होलान्, त्यही कुरा चाहिँ पहिला भित्र तयारी गरेर त्यसको सपोर्ट गर्ने ग्रुप तयार पारेर चाहिँ त्यो गरिएको छ योजनाबद्ध रूपमा।
एउटा निरङ्कुश शासकलाई हामीले केही गर्न सकेका थिएनौँ, ठिक गरेर उद्धार गरिदियौँ अमेरिका भनिराखेको छ।
त्यसो भएर सपोर्ट गर्नेहरू पनि त्यहाँ छन्, विरोध गर्नेहरू पनि सडकमा निस्केर प्रतिवाद गरेका छन्।
त्यो त होइन, यहाँ बुझ्नुपर्ने कुरा चाहिँ अमेरिकाले गलत गर्यो भन्दै गर्दाखेरि घरेलु राजनीतिमा पनि जनता रिझाएर शासन नगर्ने शासकहरूलाई जे पनि हुँदो रहेछ, जनता रिझाउन त आफ्ना जनतालाई खुसी पाराउन त, राष्ट्रका निमित्त काम गरेर देखाउन त भन्ने खालको त्यतातिर पनि सोच्नु पऱ्यो कि यहाँहरू जस्तो नेताले।
त्यो तपाईँले भनेको कुरा ठिकै हो। बङ्गलादेश हाम्रो नजिक छ। बङ्गलादेशमा चाहिँ दुई तिहाई सरकार हो। योभन्दा पहिलेको चाहिँ प्रधानमन्त्रीज्यूको निर्वाचित लिडरसिपलाई जसरी त्यहाँ चाहिँ एकपछि अर्को गरी आन्दोलनको बहानामा को गरियो, काम राम्रै गर्नुभएको थियो हामीले सुनेअनुसार उहाँले। बङ्गलादेशले तीव्र गतिमा आर्थिक विकास पनि गर्दै थियो। यस प्रकारका परिघटनाहरूले स्वाभाविक रूपमा हाम्रो देश, हाम्रो देशका नागरिकले पनि परिस्थिति चाहिँ खालि चुनावले स्थापित गरेको सरकार मात्रै स्थायित्व हुँदो रहन्छ भन्ने कुरा प्रष्ट गरेको छ।
हो।
हाम्रै देशको जेनजी मोमेन्टले पनि त्यो कुरा प्रष्ट गरेको छ। त्यसो भएको हुँदाखेरि यो विषम परिस्थितिमा अहिलेको आवश्यकता भनेको कहीँ न कहीँ यहाँले भने जस्तै भूराजनीति भनेर जो भन्नुभएको छ, देशभक्तहरू, रियल आत्मदेखिका देशभक्तहरू कहीँ न कहीँ चाहिँ यी गतिविधिहरूबाट हाम्रो देशलाई जोगाएर जसरी पुर्खाहरूले देशलाई बचाए, आगामी दिनमा नि त्यो कुनै प्रकारको दुर्घटना हुन नदिनको निम्ति एकता हुनु आजको आवश्यकता हो।
तर तपाईँहरूलाई चुनावदेखि चुनावकै चिन्ता हामी देख्दछौँ। यो विषय म लिएर आउँछु। देश कता यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। देश कता यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेपाली कम्युनिस्ट पार्टीका नेता पूर्व मन्त्री देवेन्द्र पौडेलसँग। फागुन 21मा निर्वाचन भएन भने चाहिँ के हुन्छ?
कानुनी राज्य शून्यतामा जान्छ, मैले एक शब्दमा भन्दा, किनभने कहीँ पनि कतै न कतै संविधान छैन हो।
कानुनी राज्य शून्यतामा जान्छ। तपाईँहरू सर्वपक्षीय सरकारको कुरा नै गरिरहनु भएको छ फेरि।
होइन सर, हामीले गरेका छैनौँ, भ्रम नहुनु होला, अरू कसैले गराए होला, हामीले सर्वपक्षीय सरकारको कुरा गरेका छैनौँ। सर्वपक्षीय सरकारको कुरा गर्दा बित्तिकै को सर्वपक्षीयलाई के का आधारमा मान्ने भन्ने प्रश्न उठ्छ। अस्तिको चाहिँ 23 र 24को आन्दोलन त आन्दोलन हो भनेर पोलिटिकल आन्दोलनको रूपमा मानेर चुनाव घोषणा भएको छ। अब कसैले आन्दोलन गर्ला, कसैले गरेको आन्दोलनलाई फेरि त्यही वैधानिकता दिने कि नदिने प्रश्न उठिहाल्छ नि। हो, त्यसो भएर हो होइन, 62-63 त वैधानिकता दिएर 7 बुँदे भएर के अरे 7 दल र माओवादी बिचमा वार्ता भएर सहमति हुँदै आएको स्थिति हो नि त्यो त।
65-63को आन्दोलनपछि त तपाईँहरू आउनु भएको थियो त, 81 सिट लिएर संसदमा आउनु भएको थियो त, अहिले थुप्रै बुँदा भएको थियो त।
हो, त्यही भएर त चाहिँ 23-24कोलाई यो सोनालो हामीले समर्थन गरेको पोलिटिकल मुभमेन्ट हो भनेर हामीले विरोध गरेका छैनौँ नि। हो, त्यही हाम्रो पनि हिजो त्यही स्थिति भएको, कुनै जमाना काङ्ग्रेसको पनि भएको हुँदाखेरि पोलिटिकल मुभमेन्टलाई पोलिटिकल मुभमेन्टकै रूपमा चाहिँ ग्रहण गरेर निर्वाचित निकायलाई नयाँ रिफ्रेस गर्नको निम्ति हामी तयार भएको। तर फेरि अब चुनावी भएन भने के हुन्छ त भन्दा, चुनावी भएन भनेदेखि सर्वपक्षीय सरकार भन्ने कुरा चाहिँ कसलाई के आधारमा मान्ने, को हो सर्वपक्षीय, कसलाई मान्ने?
त्यो त निर्धारण गर्ने तत्त्व शक्ति छँदैछ नि, होइन?
अब एक थरीले चाहिँ पुराना दल मान्दैन भन्छन्।
त्यो
म तपाईँलाई भन्दैछु, अब नयाँ दल जेनजी भन्ने साथीभाइहरूको पनि कति ग्रुप हुन्, कसलाई के भनेर मान्ने?
निर्धारण देशभित्र हुँदैन, त्यो निर्धारण देशभित्रले गर्दैनन् क्या।
होइन, मलाई सक्दिनुहोस्, नेपालको आन्दोलनमा अहिलेको 24को 23को भन्दिनँ मैले, 23को उहाँहरूले चाहिँ जिम्मा लिनुभएको छ। 24 गतेको आन्दोलन मैले गरेको भने कसैले जिम्मा ल्याए होइन। नेपालमा जति पनि आन्दोलनहरू भए 250-300 500 वर्ष पहिलेदेखि नै गरेका मुभमेन्टको मैले यो कारणले गरेको भनेर जिम्मा लिएको अथोरिटी ग्रहण गरेको चाहिँ पृष्ठभूमि छ, कसैले ग्रहण गरे होइन। अब भोलि कोही त्यस्तो चाहिँ समूहले अथवा कुनै ग्रुप बनाएर शक्तिमा आउँछु म पनि भनेर चाहिँ त्यस्तै हरकत गर्यो भने त्यसलाई मान्यता दिने कि नदिने भन्ने प्रश्न चाहिँ चुनाव भएन भने चाहिँ उठिहाल्छ के।
होइन, फागुन 21मा निर्वाचन भएन भने त्यसपछि देश कता लाने भन्ने हातमा अहिले त हुनु त, अहिले त तपाईँहरूको हातमा छैन, दलको हातमा अहिले पनि छैन, होइन?
होइन, फागुन 21मा चुनाव भएन भने होइन, सर्वपक्षीय भन्ने हुँदैन। फागुन 21मा चुनाव भएन भने अब हामीले गर्ने कुरा त भएन, संसद कि संसद पुनर्स्थापना हुनुपर्छ 21 पछि होइन।
यथास्थितिकै संसद के परिवर्तित संसद?
अब के नि त, को परिवर्तन कसरी आउने, कसलाई मान्नुहुन्छ,
तपाईँहरूले युद्ध लडेर आउँदाखेरि चाहिँ
कसलाई मान्नुहुन्छ? युद्धलाई अर्कै परिस्थिति हो नि त्यो त, चाहिँ सहमति भएर त्यो त युद्ध मात्रै लडाइँ होइन नि, सबै दल जम्मा भएर अहिले त अस्ति त चाहिँ तपाईँको 50,000 1 लाख हो, मलाई सक्दिनु न, देशका भए जतिका दलहरू सबै चाहिँ सडकमा थिए त्यो बेला, र चाहिँ प्रधानमन्त्रीले नै बोलाएर, यहाँ प्रधानमन्त्रीले होइन नि बोलाएको, प्रधानमन्त्रीले बोलाएर तत्कालीन गिरिजा प्रसाद कोइरालाले बोलाएर सहमति गरेर त्यो पनि चाहिँ उहाँहरू पनि आन्दोलनमा भाग लिएर, जनआन्दोलनमा भाग लिएर अनि त्यो सहमतिको आधारमा बनेको हो।
त्यस्तै गर्ने नि, सर्वपक्षीय सहमति गर्ने।
त्यो एउटा वैधानिक रूपमा मान्यता प्राप्त थियो। त्यही नजिर भएको हुँदाखेरि 23 र 24को आन्दोलनलाई पनि त्यही रूपमा हामीले ग्रहण गरेर स्वीकार गरेको अवस्था हो।
फागुन 21मा
अब फेरि चाहिँ फागुन 21 मा भएन भने फेरि त्यस्तै गरेर दिनौँ, त्यस्तो गरेर सम्भव हुन्छ त नेपालमा?
सुन्नु न, अब यो कुरो तपाईँहरूले भन्ने मौकै पाउनुहुन्न त्यतिखेर। फागुन 21मा निर्वाचन हुन्छ कि हुँदैन भन्ने तय गर्ने पनि अहिले एउटा षड्यन्त्रको सिद्धान्तको भाग एकले के भन्छ भने फागुन 21मा निर्वाचन हुन्छ कि हुँदैन भन्ने कुरा नेपाली कङ्ग्रेस, एमाले, माओवादी अथवा नेपाली कम्युनिस्ट पार्टी हुनुभएको छ क्या तपाईँहरूले गर्ने नै होइन। नयाँ भन्नेहरूलाई जिताउन सकियो भने हुने वातावरण बनाउँछ विदेशी शक्तिले, पुरानै दललाई जिताउनका लागि किन बनाउने
अब यो कुरा होइन, यो कुरा तपाईँले भनेको कुरामा मेरो समर्थन यस अर्थमा छ कि हाम्रै देशकै मात्रै चहल पहल क्रियाकलाप सक्रियतामा कसैले पनि कुनै गतिविधि गर्छ भने तपाईँले भनेपछि हामी 15औँ चाहिँ दलमा पुगौँ घटेर, अथवा दोस्रोमा आउँ अथवा कोही पहिलोमा आओस्, केही फरक परेन।
भन्ने चाहिँ षड्यन्त्रको सिद्धान्त यो बनिरहेको छ, आशंकाहरू बढिरहेको छ यो कोणबाट।
नेपालकै जनताले चुनेका प्रतिनिधिहरू देशको राष्ट्रिय देशको सार्वभौमिकता तलमाथि नहुने गरी प्रतिस्पर्धा गरेर आएर जनताले रुचायो भनेदेखि ग्रहण गर्नै पर्छ, केही उपाय छैन त्यहाँ, त्यसलाई मान्नै पर्छ। तर कसैले चलाएर तपाईँले भने जस्तै कसैको चाहिँ गोटी बनेर कसैले चलाएर आफ्नो पक्षमा परिणाम आउने भयो भने चुनावतिर जबरजस्ती लैजाने, आफ्नो पक्षमा परिणाम आउने भयो भने त्यहाँ कहीँ कतै आफ्नो पक्षमा परिणाम आउने वातावरण बनेन भनेदेखि चुनाव चाहिँ सार्ने कुरा गरियो भने झन् गम्भीर अराजकता, अस्थिरता र चाहिँ वैधानिक सङ्कटतिर देश फस्छ।
हिजो तपाईँहरूले त्यही गरे हो, सबैको रुचि चासो त्यही नै थियो, आफ्नै चुनाव जित्ने छ भने जान खोज्ने, होइन भने सार्न खोज्ने, प्रत्येक दलले गरेको हामीले देखेकै हो। आज विदेशीले गर्दैछ त के भयो?
विदेशीले गरायो होइन हिजो, तपाईँ भ्रम नहुनु होला, किन प्रमाण दिनु पर्यो।
तपाईँहरूले त्यही गरे होइन भने हिजो तपाईँहरूले चाहिँ आफू निर्वाचन जित्ने अवस्था छ भने निर्वाचन भन्ने, होइन भने सार्ने, अनेक गर्ने।
अहिले पनि मैले कुनै देश होइन, कुनै देश विशेषलाई होइन, हामी चाहिँ 64मा नै फुल फेजमा त्यो स्तरमा चुनाव जित्छ भन्ने हाम्रो अपेक्षा थिएन। तपाईँ भ्रम नहुनु होला, हामीले सोचेभन्दा परिणाम बढी आएको, त्यो स्तरमा आउँछ भन्ने भए सायद चुनाव हुन्थ्यो कि हुन्न थियो। त्यो स्तरमा चाहिँ माओवादीको आउँछ भन्ने भए कसैले चुनाव रोक्थे, हामी पनि त्यो स्तरमा आउँछ भन्ने थिएन। आएको हुँदाखेरि प्रतिस्पर्धा गरौँ भनेर हामी आएको हो, तर पछि चाहिँ झस्किने स्थिति बन्यो।
आङ्कलन नै थिएन
दुर्भाग्य चाहिँ हामीले सम्हाल्न सकेनौँ, अरूलाई दोष दिने कुरो भएन, जनताले साथ दिए, हामीले सम्हाल्न सकेनौँ।
सोचेको भन्दा।
तर त्यो बेला र अहिलेको बेला एउटै हो भन्ने स्थिति मलाई लाग्दैन।
अहिले नयाँलाई त्यही तरिकाबाट मत आउँदैछ, त्यता जाँदैछ।
नयाँको होइन, नयाँलाई मत आओस् होइन, नयाँलाई म तपाईँलाई त्यही भन्दैछु कि नयाँ साथीहरूलाई होइन शुभेच्छा छ, नयाँलाई सफलताको शुभकामना र शुभेच्छा छ, त्यसमा चाहिँ केही पनि हाम्रो विरोध रहने छैन जनताले भोट हाल्यो भनेदेखि।
ल नयाँ देख्नु भएको छैन भने कुलमान, रवि, पालेन सब मिलिसके उता उता, अब नयाँ जेनजीहरू हामी छौँ भनिरहेका छन्, काङ्ग्रेस नयाँ बन्दैछ। अनि
तर यसको अर्थ चाहिँ नयाँले जबरजस्ती आफ्नो अनुकूलता भएन भनेदेखि चाहिँ कानुनविहीन राज्यविहीनतिर देशलाई अस्थिरतातिर अराजकतातिर धकेल्न त पाइएन नि त।
तपाईँहरूलाई कतिको आशंका छ पुराना दललाई नयाँहरू चाहिँ विदेशीबाट सञ्चालित हुने यिनीहरू
कुनै पुराना दल छैनन्। कुलुमानजी हुनुहुन्छ एउटा दलको, गएर सहमति गर्नुभयो, के को चाहिँ त
होइन, नयाँ भन्नेहरू क्या, नयाँ भन्नेहरू चाहिँ
उहाँ कसरी चाहिँ त के अरे उहाँ त एउटा राज्यको ठाउँमा, मैले उदाहरण मात्रै लिन खोजेँ, सुशीलाजी नयाँ हो, राज्यको स्टेक होल्डरमा जानुभएको, कुलुमानजी राजीनामा दिएर चुनावमा जानु नयाँ हो, बालनजी चाहिँ अस्ति चुनाव लड्नुभयो, मेयर भएर आउनुभयो, कसरी नयाँ आउनुभयो?
होइन, उहाँ त चुनावमा जानुहुन्न नि त, चुनावमा जानुहुन्न नि त। मैले तपाईँहरूले नयाँलाई लगाइराखेको आरोप भनेको चाहिँ
अब चाहिँ म तपाईँलाई भन्दैछु, गृहमन्त्री रविजी आउनु भएको छ, नयाँ भन्दै हुनुहुन्छ, अस्ति पुगो प्रधानमन्त्री हुन हिँड्नुभएको, पुरानो भइसक्नुभयो त उहाँहरू नै, कुनै नयाँ होइन उहाँहरू।
होइन, तपाईँहरूले एउटा आरोप लगाएको भनेको नयाँहरूलाई
काङ्ग्रेसमा चाहिँ नयाँ चाहिँ गगनजीको कुरा चलिरहेछ, अब शेरबहादुरजीभन्दा उहाँ नयाँ हुनुहोला।
आलोचना गर्ने आलोचकहरूले भनेको एउटा कुरो के भने होइन, अब एउटा आलोचना चाहिँ के हो नयाँहरूलाई लागेको भने नेपालमा एउटा जेलेन्स्की जन्माइँदैछ जसले छिमेकीसँग न्यु खोजेर परको छिमेकीको स्वार्थ पुरा गरिदिनका निमित्त राष्ट्रलाई एउटा अध्यारो भड्खालोतिर सुरुङतिर हाल्दैछ, त्यो चाहिँ नयाँबाट कसैले जन्माउँदैछ भनेर तपाईँहरू आलोचना गर्ने गरेको छ।
त्यसो नयाँ र पुरानो होइन, एजेन्डाका आधारमा देश चल्नुपर्छ।
आलोचकहरूको कुरा है, नयाँबाट कोही जन्माउँदैछ जेलेन्स्की कसैले, त्यो कुरामा यो तपाईँहरूको विश्वासको आधार, यो भाष्यको आधार चाहिँ के हो?
अब जसरी राजनीतिक रूपमा चाहिँ आक्रामक तरिकाले अस्थिरतालाई प्रभोग गर्ने काम गरिएको छ, त्यो राजनीतिक रूपमा प्रकट हुने प्रभोगले कहीँ न कहीँ चाहिँ सेन्टिमेन्टतिर राष्ट्रलाई धकेल्छ। त्यस्तै भएको जेलेन्स्कीको प्रसङ्ग। उनी धेरै लोकप्रिय हुन खोजे, लोकप्रिय बनाइयो, त्यसपछि उनले सेन्टिमेन्टल कुरा गरे, सम्हाल्न सकेनन्। अहिले युद्धमा गएर सम्हाल्न गाह्रो भएको छ, छोडौँ छोड्न मिलेन, अब नछोडौँ चाहिँ सम्हाल्न गाह्रो भएको छ। त्यसो भएर यो चाहिँ तपाईँले राखेको कुरा किन महत्त्वपूर्ण छ भनेदेखि अब सेन्टिमेन्टल कुरा गरेर कसैलाई प्रोभोक गर्न चाहिँ त होला, तर परिस्थिति विकराल बन्यो भने त्यस्तो चाहिँ परिस्थिति सम्हाल्नको निम्ति सबैको सहमति, कानुन, प्रणाली, अन्तर्राष्ट्रिय सम्बन्ध, यी कतिपय कुराहरूलाई परिपक्वतापूर्वक चाहिँ सम्हाल्ने कहीँ न कहीँ चाहिँ लिडरसिपको आवश्यकता रहन्छ। कतै चाहिँ त्यो नभएर अब प्रोभोक गर्न, अब कहीँ न कहीँ कतै न कतै चाहिँ भड्काउ सिर्जना गर्न त तयार हुने, तर सम्हाल्न तयार भइएन भनेदेखि त परिस्थिति त जटिल बन्न सक्छ।
होइन, उनीहरूबाट के आशा गर्ने र?
हो, त्यो प्रश्न चाहिँ
तपाईँहरूले आशंका गरेरबाट आशा नगरौँ। यदि आशा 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 सम्हाल्नुपर्छ तिनीहरूले नै भन्न आशा नगरौँ न।
मैले आशंका गरे होइन, तम भनाउनु होला यो प्रश्न छ, सम्हाल्नु पऱ्यो नि त, उहाँहरूले सम्हाल्नु पऱ्यो।
यदि कसैले उचालेको यहाँ जेलेन्स्की जन्मिँदैछ, उसले किन सम्हाल्छ?
अनि भोट दियो भने त होइन, भोट दिए जनताले भने त सम्हाल्नु पऱ्यो नि।
उसले त
जसरी उहाँहरूले शब्द प्रयोग गर्नुहुन्छ दलहरूको बारेमा, अरू कसैको बारेमा सर्ट सर्ट चाहिँ टिप्पणी गरेर आलोचना गर्नुहुन्छ नि, त्यसले के देखाउँछ भनेदेखि कसैको अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको बारेमा पनि आफूलाई चित्त बुझेन त्यस्तै सेन्टिमेन्टल कुरा प्रयोग गर्नुभयो भनेदेखि त चाहिँ भड्काउतिर देश जान्छ, हामीले सम्हाल्न सक्दैन, न सेनाले सम्हाल्न सक्छ।
तर यसको कारक खोज्दै जाने भने त तपाईँहरूको राजनीति हो नि त, तपाईँहरूको राजनीति हो नि त यसको कारक त।
हो, यस्ता विषयमा चाहिँ हो, यस्तो विषयमा
तपाईँहरूले दायित्वपूर्वक निर्वाह गरिदिएको भए आफूलाई जनताले दिएको त्यो अभिभारा यो स्थिति आउँथ्यो देशको, यो आशंका गर्नु पर्थ्यो।
होइन, यो चाहिँ होइन, यो देश तपाईँले भने जस्तै चाहिँ बर्बादै भइसकेको स्थिति त थिएन, तर अब कहीँ कसैलाई चित्त बुझेन भने होइन, सत्तामा बसेर होइन नि, बर्बादै भएको थियो र देश केही कामै भएको थिएन, कामै भएको थिएन, काम भएको थियो ढिलो भयो, काम भएको थियो ढिलो भयो, अपेक्षा अनुसार भएन।
तपाईँहरू सत्तामा बस्दा त्यो लाग्छ भने बर्बादीको खालतर्फ गएको थिएन होइन? एउटा स्पष्ट गन्तव्य स्पष्ट थिएन क्या देशको।
हो, त्यसो भएको हुँदाखेरि अब चुनाव त चुनावी प्रणालीभन्दा अर्को तरिकाले त नयाँ पनि त जान सक्नुहुन्न होला नि त, नयाँ दलहरू पनि चुनावको परिणाम आएपछि जे दिन्छ त्यसै ग्रहण गर्नु पर्यो।
होइन, 84को निर्वाचन 82मा हुँदैमा देशले एउटा नयाँ दिशा बोध लिन्छ, दिशा लिन्छ, एउटा गन्तव्य निर्धारण गर्छ भन्ने लाग्छ र?
अनि यो चुनाव चाहिँ अपेक्षित चुनाव होइन, आकस्मिक रूपमा आन्दोलन भएको हुँदा आन्दोलनको जगमा आइपरेको चुनाव हो। चुनावले दिएको परिणाम ग्रहण गर्नुको कुनै पनि विकल्प छैन, चाहे त्यो कङ्ग्रेसको हकमा होस्, चाहे नयाँ भनेर आएका दलको हकमा होस्, चाहे हामी नेपाली कम्युनिस्ट पार्टीको हकमा होस्, चाहे एमालेको हकमा होस्, सबैले ग्रहण गर्नुको कुनै विकल्प छैन।
तर त्यो परिणामले होइन, ठिक छ। प्रश्न के हो भने त्यो निर्वाचनको परिणामले, आउँदो निर्वाचनको परिणामले
गर्ने के त? तपाईँ पख्नु न, चुनावै हुन्न भने लोकतन्त्रै नमानेपछि कहाँ गइन्छ?
भाद्र 23 र 24 को आन्दोलनको मर्मलाई सम्बोधन गर्ने गन्तव्य खोज्या होइन, प्रस्थान बिन्दु हुनसक्छ भन्ने कुरा त अहिले सुनिश्चित हुनु पर्ला नि त, नत्र अर्को श्रृङ्खलामा जाँदैन मुलुक, अन्तहीन त्यो श्रृङ्खलामा फसिन्न नि।
अनि त्यसो भएर त लगातार हाम्रो दल, अरू दललाई तपाईँले सोध्नु होला, हाम्रो दल त लगातार 23 गतेको जेनजीले उठाएका मुद्दाहरूको समर्थन गरेका छौँ। कहीँ कतै पनि उहाँहरूले हाम्रो कार्यक्रम गतिविधिलाई डिस्टर्ब पनि गर्नुभएको छैन।
ल त्यसो हो
मलाई सक्दिनुहोस्, हामी लगातार चुनावको पनि समर्थन गऱ्यौँ, जेनजीले उठाएको कुरा पनि समर्थन गऱ्यौँ। खालि चाहिँ अनावश्यक ठाउँमा चाहिँ जुन जलाइयो त्यो कुराको मात्रै हामीले चाहिँ आलोचना गरेको।
भने
अरू सुशासनको कुरा उहाँले उठाउनु भयो, राजनीतिक स्थायित्वको कुरा उठाउनु भयो, त्यो विषय त हामीले समर्थन गरेका छौँ।
ल एकैछिन है त, ठिक छ। त्यसो हो भने व्यवहारिक कुरा गरौँ अलिकता है। फागुन 21 को निर्वाचन फागुन 21मा नभएर आकाश खस्दैन, तथापि भाद्र 23 र 24 को आन्दोलनको मर्मलाई सम्बोधन गर्ने अहिले सुनिश्चितता साथ गइएन भने त्यो निर्वाचन पछि हुनसक्छ अथवा निर्वाचन अगाडि गर्न सक्ने काम जति
हो, त्यही भाद्र चाहिँ त्यो संसद पुनर्स्थापनाको पक्षमा हामी नउभिएको हो।
त्यति चाहिँ अहिले नै गर्नुपर्छ।
त्यही संसद पुनर्स्थापनाको पक्षमा हामी नउभिएको कारण के हो भने भाद्र 23 र 24 को जेनजीले उठाएको आन्दोलन र संसद जुन विशिष्ट परिस्थितिमा विघटन भएर नयाँ स्थिति पैदा भयो त्यसलाई इन्कार गरेको ठहर छ। अब अदालतको कुरा हामीले बोल्ने कुरा त भएन, त्यसै भएर पोलिटिकल मुद्दाबाट बोल्दा संसद पुनर्स्थापना होइन, अब ताजा जनादेशमा जानुपर्छ। अब हाम्रो पनि पोजिसन के हो, जनतालाई फैसला गरून्, नयाँ यो भएन गरेन भन्नेहरू पनि जनतालाई फैसला गरून्।
तथापि अब हेर्नुहोस् है त, यहीँनिर प्रश्न 21को फागुन 21मा निर्वाचन भइहाल्यो भने नयाँ जनमतले के गर्ला अर्को कुरा हो। तथापि भाद्र 23 र 24 को आन्दोलनको मर्मलाई सम्बोधन गर्न सबैभन्दा सही विकल्प त संसदको अहिले पुनर्स्थापना गर्ने, यो शर्तमा कि त्यो आन्दोलनको मर्मलाई सम्बोधन गर्ने गरी संसदलाई पुनर्स्थापना गरेर अनि ताजा जनादेशमा जाँदा के हुन्छ?
त्यो हामीले भनेको त्यही थियो, त्यो चुक्यो। त्यो किन चुक्यो भनेदेखि चाहिँ यो अस्थिरता जुन गठबन्धन हामीले गऱ्यौँ, जनताको टिप्पणीबाट आलोचना भएको गठबन्धन गरेर सरकारमा जाने, त्यसपछि गएर चाहिँ अस्थिर प्रकारको पार्लियामेन्ट हुने, यसको पनि जनताको आलोचना, गठबन्धन एउटासित गर्यो, सरकार अर्कोसित मिलेर चाहिँ बनायो, यी सबै कुराबाट पक्कै पनि नयाँ पुस्ताहरू चाहिँ सन्तुष्ट हुन सक्नु भएन, त्यसको खबरदारी गर्नुभयो, त्यसलाई हामीले ग्रहण गर्नै पर्छ। त्यो विकल्प के त म तपाईँलाई भन्दैन, विकल्प के त भन्दा विकल्प भनेको के हो भने संविधान संशोधन हो, होइन, निर्वाचित कार्यकारी प्रमुखतिर जानु पर्यो ताकि त्यस्तो अस्थिरता नहोस्।
अहिले कतिको
हो, त्यसको निम्ति संसद चाहिँ जोगाउँ, संविधान संसदमा चाहिँ पेश गरेर संशोधन गरौँ, जेनजीले उठाएको मुद्दाहरू, आन्दोलन उठाएको मुद्दाहरू, त्यसपछि संसद विघटन गरौँ भन्ने प्रस्ताव गरेका थियौँ हामीले, मान्नु भएन।
अहिले पुनर्स्थापना गरेर गरौँ त त्यो काम सकिन्न?
अब अहिले पुनर्स्थापना सकिन्छ, अहिले पुनर्स्थापना गर्न सकिन्छ। पुनर्स्थापना गर्ने त अदालतको विषय हो, कसैले पोलिटिकली भनेर पुनर्स्थापना त हुँदैन।
तथापि यहाँहरूको माग त हुनसक्छ, राजनीतिक माग चाहिँ यो विकल्पमा यो विकल्प उचित हुनसक्छ, नभए यो विकल्प प्लान ए, प्लान 2, प्लान 3 भन्ने त होला नि देशको लागि यहाँहरूको।
अनि अहिले हाम्रो अहिले पनि त्यो काम छ हो, होइन। हामीले चाहिँ त्यही त मैले अहिले भनिसकेँ नि, हाम्रो प्लान 21 गते चुनाव हुन सकेन भने, चुनाव भयो भने चुनावबाट नै आउनेले संविधान संशोधन गरेर जेनजीका मुद्दा सम्बोधन गर्नुपर्छ, होइन। अब आउन सकेन भने चाहिँ तपाईँले भने जस्तै यो कोर्स प्लान बी, भनेको संसद पुनर्स्थापना गर्ने, पुनर्स्थापना गरेर चाहिँ जेनजीका मुद्दाहरू सम्बोधन गर्ने, अरू पनि होलान् कतिपय विषयहरू संविधान संशोधन गरेर संविधान फाल्ने होइन, संविधान चाहिँ च्यात्ने होइन, यो संविधान मर्म छ, यो संविधान त्यत्तिकै बनेको होइन, जनताले नै आन्दोलन गरेर चाहिँ स्थापित गरेको संविधान हो। तर यसका त्रुटिहरू हटाउने र नयाँ परिस्थिति अनुसार उल्लेख भएका पोलिटिकल मुद्दाहरू पनि संविधानमा उल्लेख गर्ने कुरामा फेरि संसद त चाहियो। केले गर्ने त संविधान संशोधनभन्दा संसदै चाहियो। संसद जसरी पनि ल्याउनुको निम्ति पहिले ताजा जनादेशमा जाउँ, इनकेस हुन सकेन भने प्लान बी तपाईँले भनेको कुरामा हाम्रो विरोध रहँदैन।
अनि अन्ततिर छ कार्यक्रमको ल, अनि देश चाहिँ कतातिर जाने खालको सम्भावना चाहिँ बढी देख्नु भएको छ त तपाईँहरूले यतिखेर, अथवा तपाईँहरूको भित्री भित्री तयारी चाहिँ के छ? देश कता जाँदा आफूलाई फाइदा होला भनेर हेर्ने होला होइन?
अनि देश अहिले तपाईँले भनेतिर नजाओस् भन्नेमा हामी गम्भीर छौँ। खास गरी होइन जेलेन्स्कीको जो तपाईँले उदाहरण दिनुभयो, अन्तर्राष्ट्रिय परिघटनाहरू हेर्दाखेरि कतै त्यस प्रकारको हाम्रो जस्तो चाहिँ सार्वभौमिकताको हिसाबले समान, शक्तिको हिसाबले अलिकति हामी कमजोर, यो कुरा स्वीकार गर्नैपर्छ।
निर्वाचन होस्,
भूबनौटको हिसाबले पनि हामी चाहिँ दुईवटा अलि बढी चाहिँ घनत्व भएका, सामरिक महत्त्व चाहिँ अन्तर्राष्ट्रिय रूपमा भएका देशको बिचमा भएको राष्ट्र भएको हुँदाखेरि हामी निकै चाहिँ फुकेर सन्तुलित रूपमा भड्काउतिर जान नदिनुको निम्ति एक ठाउँमा हुनु नै आजको आवश्यकता हो। त्यसो भएर दलहरू फुट्ने होइन, दलहरू चाहिँ मिल्नेतिर जानुपर्छ र यी मुद्दामा अब आलोचना गर्ने मुद्दामा फरक फरक गरौँ, यिनले गरेनन्, भ्रष्टाचार गरे, सुशासनको मुद्दा हामीले गर्छौँ भनेर कसैले ल्याउने कुरा हाम्रो विरोध छैन, तर देश त सबैको साझा हो नि। देश मिलाउने विषयमा नयाँ पुराना सबै एक ठाउँ हुनुपर्छ।
सबै शक्ति, नयाँ पुरानो नयाँ दल मात्रै सबै शक्ति,
सबै शक्ति, सेना पुलिसदेखि लिएर कर्मचारीदेखि लिएर सबै शक्ति चाहिँ अब होइन देशको मुद्दा आउँदाखेरि त पूर्व राजालाई पनि हामीले चाहिँ कहीँ न कहीँ सँगै त्यो इनकेस त्यस्तो स्थिति भयो भने गणतन्त्रको विषयमा त राज संस्थासित हामीले
पूर्व राजासहित अप्ठ्यारो पऱ्यो भने मात्रै उहाँलाई दिने अवसर, होइन भने आफै
देशभक्ति भन्दा देशभक्ति जो जो हुन्छ त्यहीसँग
उहाँको त चाहना छ नि त, अलिकता म कुनै पनि कार्यकारी अधिकार नलिकन एउटा इतिहासको एउटा बिम्बको रूपमा
त्यो उहाँको चाहना त डेड एक्सपायर भइसक्यो। कसै न जेनजीले उहाँहरूलाई समर्थन गरेको छ, न पुराना दलले गरेका छन्, न दलले गरेका छन्, किनभने लोकतन्त्र प्रतिकूल हुने कुरा उहाँको चाहना होला। तर अब भोलि चाहिँ देश गम्भीर चाहिँ खास गरी राष्ट्रियताको हिसाबले सङ्कटमा पऱ्यो भने त्यो बेला को को देशभक्त हुन्छन्, त्यसमा कसैप्रति पनि त्योभन्दा पहिलाका कुरा लिएर पूर्वाग्रह राख्न हुँदैन।
संवैधानिक राज संस्थाको रूपमा पनि स्वीकार छ नेपाली कम्युनिस्ट पार्टीले त्यो अवस्थामा।
अनि संवैधानिक राजतन्त्र स्वीकार्दैन, त्यो चाहिँ संवैधानिक राजतन्त्र स्वीकारे मात्रै चाहिँ देशभक्ति भइन्छ भन्ने कुरा गलत हो, तपाईँको परिभाषा स्वीकार्दैन, त्यो त कहिले पनि हामी स्वीकार्दैनौँ।
होइन होइन, तपाईँलाई भन्नुभयो नि, यदि देश नै सङ्कटमा पऱ्यो भने, सार्वभौमिकता नै सङ्कटमा पऱ्यो भने त्योसम्मको बुझाइ भइसक्यो हो कि यहाँहरूको के हो?
होइन, अहिले जो व्यक्ति हुनुहुन्छ, जो व्यक्ति चाहिँ अहिले हुनुहुन्छ हिजो सम्हालेर, उहाँहरू चाहिँ भोलि होइन हामी संवैधानिक राजतन्त्र स्वीकारेर कहाँ भनेका छौँ, कहिले भनेका छौँ, भन्दैनौँ, हुँदैन, हुनै सक्दैन।
होइन, त्यो अवस्थामा भने, त्यो अवस्थामा क्या देशै नरहने अवस्था,
त्यो राजतन्त्र स्वीकारेर मात्रै चाहिँ देश रहन्छ
अहिले सबै शक्तिलाई स्वीकार्ने भने होइन त, स्पेस दिने भने होइन।
होइन। जो जो देशभक्ति भएर आउँछन् भोलि पूर्व राजाले देशभक्ति चाहिँ भूमिका निर्वाह गर्ने स्थितिमा उभिए भने हामी पूर्वाग्रह हिजोको कारणले हुँदैनौँ त्यो बेला।
कति धेरै रिस उठ्छ है तपाईँहरूलाई एउटा कुनै शक्तिको कुरा गर्ने बित्तिकै।
तर अहिले लोकतन्त्र र राष्ट्रियता सँगै लिएर जानुपर्ने स्थितिमा हामीले चाहिँ फेरि छलफल सहकार्य नगर्ने भनेका छैनौँ। तर संवैधानिक राजतन्त्र स्वीकार्ने भन्ने कुरामा आवेगमा आएर बनायो होइन, संवैधानिक राजतन्त्र स्वीकारेर जानुहुन्छ भन्ने कुरामा हामी स्वीकार्दैनौँ।
ल, बढ्दो भूराजनीतिक संवेदनशीलताको गाम्भीर्यता जति गहिरो छ त्यति देशका घरेलु राजनीतिकहरू संवेदनशील हामी देख्दैनौँ। चुनावदेखि चुनावसम्मको चिन्ता हुँदो रहेछ, निर्वाचन जित्नै पर्यो, 50औं वर्ष त्यो दलमा लागेको छ, केही गरी खानै पर्यो, दुःख त्यो हुँदो रहेछ। त्योभन्दा माथि राखेर, राष्ट्रलाई माथि राखेर सोच्ने खालको दलले अभ्यास गरून्, तपाईँको दलले पनि गरोस् शुभेच्छा। समयका निमित्त धेरै धेरै धन्यवाद छ यहाँ।
धन्यवाद छ, यहाँले पनि केही विषयहरू राख्ने अवसर दिनुभएकोमा म आभार व्यक्त गर्न चाहन्छु।
हस्, देश कता यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ नेपाली कम्युनिस्ट पार्टीका नेता पूर्व मन्त्री देवेन्द्र पौडेलसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर एचडी। हवस् त, नमस्कार।